नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र मिश्र।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
नयाँ मुलुकी संहिता आजदेखि लागू, 15वटा कानुन खारेज, अपराध र सजायका विषयमा विवाद, कमी कमजोरी भए सच्याइने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति।
संविधान प्रदत्त 31वटा मौलिक हक सम्बन्धी कानून नबन्दा संवैधानिक जटिलता थपिँदै अत्यावश्यक कानून तर्जुमामा संघ तथा प्रदेश सरकार सुस्त।
नागरिकतामा महिलालाई विभेद गरेको भन्दै महिला अधिकार कर्मीहरूको विरोध। राष्ट्रिय जनावर परिवर्तनको माग गर्दै पशु अधिकार कर्मीबाट अर्धनग्न धरना।
अफगानिस्तानमा सुरक्षा फौजको कारबाहीमा 31 भन्दा बढी तालिबान लडाकु मारिए। भारतको केरलामा बाढी पहिरोमा मर्नेको संख्या 167 पुग्यो।
र एसियाली खेलकुदको 18औं संस्करण भोलिदेखि इन्डोनेसियामा सुरु हुँदै नेपालका तर्फबाट 29 खेलमा 185 खेलाडी सहभागी हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। 165 वर्षअघि बनेको मुलुकी ऐनको सट्टामा आजदेखि नयाँ मुलुकी संहिताहरू लागू भएका छन्। समाज परिवर्तनसँगै नयाँ ऐन आवश्यक रहेको निष्कर्षसहित अघिल्लो वर्ष संसदबाट पारित भएका विभिन्न 5वटा संहिता लागू भएसँगै विभिन्न अपराध र सजायको दायरा फराकिलो बनेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
165 वर्ष पुरानो मुलुकी ऐन विस्थापित हुँदै शुक्रबारदेखि फौजदारी र देवानी संहिता सहित पाँचवटा कानून एकैसाथ लागू भएका छन्। मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन संहिता र मुलुकी देवानी कार्यविधि संहिता एकैसाथ लागू भएका हुन्। नयाँ कानून लागू भएसँगै नागरिक ऐन, गाली बेइज्जती ऐन, कोर्ट फी ऐन, सार्वजनिक अपराध तथा सजाय ऐन, करार ऐन लगायत 15वटा कानून भने खारेज भएका छन्। शुक्रबारदेखि देशका सबै अदालतले नयाँ ऐन अनुसार मुद्दाको किनारा लगाउने प्रक्रिया समेत सुरु गरिसकेका छन्।
पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूका पनि केही सरोकारका विषय होला। त्यहाँ केही कुराहरू शब्दले कानुन अलि जटिल छ, त्यसको व्याख्या भोलि अदालतले गर्ला। तर अहिले नै हामी आत्तिने अथवा हामीलाई अधिकार आयो भनेर हामी हौसिने अवस्था हामीले गऱ्यौँ भने अवश्य पनि हामी कुनै कुनै कुरामा हामी सफलता प्राप्त गर्न सक्दैनौँ।
यसअघि आरोपितलाई पक्राउ गर्ने बेलामा पक्राउ पुर्जी जारी गर्नुपर्ने व्यवस्थालाई नयाँ ऐनले अदालतको सहमतिमा मात्रै आरोपितलाई पक्राउ गर्नुपर्ने व्यवस्था राखेको छ। ऐनका केही प्रावधानले अनुसन्धान असहज हुने बताउँदै आएको नेपाल प्रहरीले पनि ऐन लागू भएसँगै कार्यान्वयनका लागि तयार रहेको बताएको छ। नेपाल प्रहरीले पूर्वाधार अभावका कारण ऐन लागू गर्न केही समस्या भए पनि कार्यान्वयनमा आइसकेको ऐन पूर्ण रूपमा लागू गर्न तयार रहेको जनाएको हो।
हाम्रा चाहिँ कठिनाइहरू, व्यवहारिक कठिनाइहरू छन् भन्ने कुराहरू बाहिर औपचारिक अनौपचारिक रूपमा पनि आएको छ र त्यो छ पनि। भर्खरै अघिल्लो वक्ताज्यूले, जिल्ला न्यायाधिवक्ताज्यूले जुन कुरा राख्नुभयो, काठमाडौँको एउटा उदाहरणलाई दिएर भन्ने हो भनेदेखि यति किसिमको चाहिँ चुनौतीहरू छ भनेदेखि यही संहितालाई यही गुणस्तरीय रूपमा देशको प्रत्येक कुनामा हामीले सेवा पुर्याउनु पर्दाखेरि दूरदराजमा रहेको जिल्ला र स्थानहरूमा हामीले यसलाई कसरी यसलाई चाहिँ क्यारी आउट गर्छौँ, त्यो चुनौती त यथार्थै कुरा हो। तर त्यो चुनौती छ भनेर हामीले पछाडि हट्न खोजेको होइन। हामीले चाहिँ हाम्रो व्यावसायिकता र हाम्रो इमान्दारिताका साथ हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ।
सर्वोच्च अदालतले समेत नयाँ ऐन कार्यान्वयनका सिलसिलामा समस्या आए तत्कालै समाधान गर्न सर्वोच्चका न्यायाधीश सम्मिलित विशेष समिति बनाएको बताएको छ। सर्वोच्चले ऐन कार्यान्वयनका बेला समस्या देखिए सर्वोच्चको पूर्ण बैठकबाट निरूपण गर्ने गरी समिति बनाएको हो।
सर्वोच्च अदालतमा एउटा कि मुलुकभरि भएका यी समस्याहरू आएका अदालतमा आएका समस्याहरूको सन्दर्भमा अध्ययन गरेर बाधा अड्काउ फुकाउन भनेर हामीले एउटा समिति गठन गरेका छौँ र यहाँहरू सबै अदालतमध्ये हामीले त्यो परिपत्र पनि दिइसकेका छौँ। केही समस्या काम गर्दा समस्या आयो भने त्यो समितिमा यहाँहरूले जाहेर गर्नुहुनेछ।
यता डाक्टर, सञ्चार सम्बद्ध संस्थाहरू नयाँ ऐनले संविधानले दिएका अधिकार समेत कटौती गरेको भन्दै तत्काल सच्याउन माग गरिरहेका छन्। तर सरकार भने कार्यान्वयनको चरणमा रहेको ऐनमा केही समस्या देखिए कार्यान्वयनकै चरणमा संशोधन गर्दै जाने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ कानुनमा कमी कमजोरी भेटिए संशोधन गरिने बताउनु भएको छ।
मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता लगायतका कानुनहरू लागू भएको अवसरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आज सिंहदरबारमा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। कानुन कार्यान्वयनमा अल्मलिनु पर्ने, भ्रममा पर्नुपर्ने कुनै कारण नरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कसैको अधिकार अनुचित रूपमा खोसिने अवस्था देखिए संशोधन र परिमार्जन गर्न सकिने जिकिर गर्नुभयो। 6-7 वर्षको छलफल बहसपछि नयाँ कानुन जारी भएको भन्दै प्रधानमन्त्री ओलीले अहिलेको बहस असान्दर्भिक रहेको जिकिर गर्नुभयो। उहाँले नराम्रो काम गरेमा सबै दण्डित हुनुपर्ने भन्दै विरोध गर्नु उपयुक्त नभएको बताउनुभयो।
अल्झिनु पर्ने, भ्रममा पर्नु पर्ने आवश्यकता त्यो छैन। फेरि पनि जनतामा यसबारे जानकारी गराउने प्रश्न, यस्तो यस्तो व्यवस्था छ भन्ने प्रश्न अझै केही समय हामीले लानै पर्ला।
कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता लगायतका कानुनहरूले समाज विकासको बाटो अवलम्बन गर्ने दावी गर्नुभयो।
राजनैतिक स्थिरता र आर्थिक विकासको माध्यमबाट समृद्ध नेपाल निर्माण गर्ने नेपाल सरकारको लक्ष्यलाई समेत संहिताहरूले कानुनी आधार तय गर्नेतर्फ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वस्त पार्न चाहन्छु।
विशेष कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न दलका नेता, सांसद, सुरक्षा निकायका अधिकारी लगायतको सहभागिता रहेको थियो। मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता लागू भएसँगै यसको कार्यान्वयन र व्यावहारिक पक्षमाथि बहस सुरु भएको छ। तर पनि नयाँ नयाँ कानुन र अपराधको परिभाषा गरेका ऐनका व्यवस्था चर्चामा रहे जस्तो अनुदार नरहेको मस्यौदाकारहरूले स्पष्ट पारेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रचलनमा रहेका विभिन्न 13वटा कानुन खारेज गर्दै शुक्रबारदेखि लागू भएको देवानी संहिता र मुलुकी अपराध संहिता कार्यान्वयन र व्यवहारिक रूपमा आउन सक्ने जटिलताबारे बहस सुरु भएको छ। आवश्यक भौतिक संरचना, कानुनी संरचना, नीति निर्देशन र नियमावली अभावले कार्यान्वयनमा समस्या देखिने विज्ञहरूले जनाएका छन्। मुलुकी अपराध संहिता अन्तर्गत मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन प्रचलनमा आएका छन्। मुलुकी देवानी र फौजदारी कानुन निर्माण गर्दा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाइएकाले कार्यान्वयनमा चुनौती आउन सक्ने आकलन गरिएको हो।
नियमहरू, नियमावलीहरू, निर्देशिकाहरू नभएको कारणबाट चाहिँ कार्यान्वयनमा चाहिँ केही अब कठिनाइ पनि हुन सक्दछ। या छुट्टै चाहिँ यहाँ संस्थाहरू चाहिँ या चाहिँ संस्थाहरू चाहिँ गठन गर्नुपर्नेमा त्यो गठन नभएको कारणबाट कहाँ दर्ता गर्ने, के गर्ने, कसले हेर्ने भन्ने अब त्यो चाहिँ जुरिडिक्सनको कुराहरू पनि आउने चाहिँ ठाउँहरू छ।
मुलुकी अपराधमा यातना दिई निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेमा, अपहरण वा शरीर बन्धक गरी ज्यान मारेमा, पेय पदार्थमा विष हाली मारेमा, कुनै पनि जनजाति वा सम्प्रदायको अस्तित्व नै लोप हुने जाति हत्या गर्ने उद्देश्यले कसुर गरेमा र जबरजस्ती करणी गरेमा आजीवन जेल बस्नुपर्नेछ। साथै नयाँ संहिताले साबिकको 20 वर्षलाई बढाएर जन्मकैद 25 वर्ष पुर्याएको छ।
सजायमा बढोत्तरी गरेको छ, हैन, नयाँ नयाँ अपराधहरू सिर्जना गरेको चाहिँ छ। या चाहिँ अपराधमै जबरजस्ती गर्नेमा पनि हिजोसम्म चाहिँ 16 वर्षलाई कन्सेन्टको चाहिँ उमेर मानेको थियो भने अहिले 18 वर्ष पुर्याएको छ। त्यसकारण चाहिँ अब 18 वर्ष र 16 वर्ष भन्दाखेरि त फेरि नेपालमा सबैभन्दा बढी चाहिँ सेक्सुअल रिलेसनसिप इस्टाब्लिस हुने उमेर भनेको चाहिँ के भन्दाखेरि यही उमेर हो।
खेलाडीले खेलमा मिलेमतो गरी कुनै खेल खेलेमा दोषीलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना, नेपाल विरुद्ध जासुसी गर्नेलाई 25 वर्षसम्म कैद हुने व्यवस्था छ। राष्ट्रपति र संसदलाई धम्की दिएमा 7 वर्षसम्म कैद वा 70,000 जरिवाना वा दुवै हुने व्यवस्था छ। निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेमा 6 महिनासम्म कैद वा 5,000 जरिवाना वा दुवै सजाय हुनेछ। संक्रामक रोग फैलाउने काम गरेमा 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना, खाद्य पदार्थमा मिसावट गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवानाको सजाय हुनेछ। त्यस्तै राष्ट्रिय गान, झण्डा वा निशाना छापको अपमान वा क्षति गर्नेलाई 3 वर्षसम्म कैद वा 30,000सम्म जरिवाना वा दुवै सजाय, यातना दिनेलाई 5 वर्ष कैद वा 50,000 जरिवाना वा दुवै सजाय, विवाहमा लेनदेन गर्नेलाई 5 वर्षसम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था संहितामा छ। अनुमति बिना कसैको तस्बिर खिचेमा वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाएमा 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै हुनेछ। मन्जुरी बिना भएको विवाह, हाटनातामा भएको विवाह, बाल विवाह, बहुविवाह भए त्यस्तो विवाह स्वतः बदर हुने कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिता निर्माणका लागि सरकारले 2065 मङ्सिर 18 गते तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी कानुन सुधार तथा परिमार्जन कार्यदल र देवानी संहिताको लागि न्यायाधीश खिलराज रेग्मीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। सोही दुई कार्यदलले तयार पारेको मस्यौदालाई संसदले 2074 असोज 26 गते पारित गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नयाँ मुलुकी संहिताको विषयवस्तुलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। आज संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उक्त ऐनका विषयमा विभिन्न पेसागत संघ संस्थाबाट विरोधको स्वर आएको भन्दै त्यसलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले नै समग्र रूपमा ऐनको विरोध गर्नु उपयुक्त नहुने भन्दै केही समयपछि ऐनको सकारात्मक र नकारात्मक पक्ष बाहिर आउने धारणा पनि राख्नुभयो। उहाँले स्वतन्त्र प्रेसमाथिको हस्तक्षेपका विषयमा भने कांग्रेसले आवाज उठाउने बताउनुभयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले अहिले व्यावहारिक अभ्यास नै सुरु भइ नसकेको भन्दै अभ्यासका क्रममा कमी कमजोरी भए समयानुकूल परिमार्जन र सुधार गर्न सकिने जिकिर गर्नुभयो। त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले लामो समयपछि मुलुकी ऐन परिवर्तन गरिएको भन्दै असन्तुष्टि भए छलफल गरेर संशोधन गर्न सकिने धारणा राख्नुभयो।
छन् जसमा हेर्नुपर्ने आवश्यकता हुन्छ। तर जहाँसम्म मैले अघि भनिहालेँ, प्रेसको स्वतन्त्रताको बारेमा चाहिँ नि नेपाली कङ्ग्रेसले निष्पक्ष र स्वतन्त्र प्रेस हुनुपर्छ भनेर हाम्रो अडान त्यही नै हो।
विगत कालमा बनेको कानुनमा केही सीमाहरू छन्, केही त्रुटिहरू छन् भने पनि भविष्यमा फेरि हेरेर चाहिँ सुधार गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पहिले व्यवहारमा जान दिउँ, अभ्यास गरौँ। आज ऐतिहासिक रूपमा चाहिँ यो अब देवानी संहिता र फौजदारी संहिताको सुधार भएको चाहिँ छ।
वास्तवमा यो मुल्की ऐन जुन हामीसँग धेरै लामो एउटा इतिहास थियो, त्यसलाई परिवर्तन भएको छ। कसैलाई असन्तुष्टि छ भने यसमा छलफल गर्नुपर्छ। संशोधनको बाटो त खुला छ।
उहाँले कार्यान्वयनमै नआई विरोध गर्नुको कुनै अर्थ नभएको भन्दै मुलुकी संहिता सामान्य ऐन मात्र भएको टिप्पणी गर्नुभयो। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक सम्बन्धी आवश्यक कानून निर्माण गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर संविधान जारी भएको 3 वर्ष पुग्न अब 1 महिना मात्र बाँकी छ। तर मौलिक हक अन्तर्गतका कानून बन्ने सुरसार छैन। यसले संविधान संशोधन हुन सक्ने आशंका र दबाव बढेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
नेपालको संविधानको धारा 16 देखि 46 सम्मका व्यवस्था अनुसार नागरिकलाई 31वटा मौलिक हक प्रदान गरिएको छ। संविधान अनुसार संविधान जारी भएको 3 वर्षभित्र यी सबै मौलिक हक सम्बन्धी कानुन जारी गरिसक्नुपर्ने हुन्छ। तर अझै पनि ती महत्त्वपूर्ण कानुन निर्माणकै चरणमा छन्। मौलिक हकका सन्दर्भमा प्रदेशगत कानुनी व्यवस्था भई संघले समेत मौलिक हक सम्बन्धी कानुनी व्यवस्थालाई टुङ्गो लगाइसक्नुपर्ने भए पनि अहिलेसम्म ती कानुन संसदमा छलफलका लागि समेत आएका छैनन्। यसले संविधानकै व्यवस्था संशोधन गर्नुपर्ने अवस्था निम्त्याउन सक्छ, किनकि संविधानको धारा 47मा संविधान लागू भएको मितिले 3 वर्षभित्र मौलिक हक सम्बन्धी सबै कानुन निर्माण हुनुपर्ने बाध्यकारी व्यवस्था छ। मौलिक हकका सन्दर्भमा प्रदेश सरकार र संघले आवश्यकता अनुसार कानुन निर्माण गर्न सक्छन्, तर अहिलेसम्म प्रदेश सरकार र संघ दुवैले मौलिक हक सम्बन्धी कानुन निर्माण गरेका छैनन्।
सबै मिलेर ल्याउनु हो भने त कानुनको कानुन गर्नुभयो, संविधानको कानुन गर्नु भन्ने मान्न पर्यो, त्यो गर्नै पर्छ भन्ने बाध्यतात्मक छ। अब ल्याउन सक्दैन भने त धारा 47लाई संशोधन गर्ने विकल्प बाहेक अरू देखिँदैन। किनभने अहिलेसम्ममा संसदमा सबै कानुनहरू पेश गर्नु पर्थ्यो, जहाँ चाहिँ मौलिक हक भनेको त कानुन नबनाइकनै राज्यले ग्यारेन्टी गर्ने हो।
संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, संसारको हक, न्याय सम्बन्धी हक, अपराध पीडित सम्बन्धी हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकका रूपमा स्वीकार गरेको छ। त्यस्तै सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरण सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, भाषा संस्कृतिको हक, रोजगारको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक र आवासको हकलाई पनि मौलिक हकको रूपमा व्याख्या गरेको छ। त्यसैगरी महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हकलाई पनि मौलिक हकको रूपमा समावेश गरिएको छ। तर सरकारको उदासीनता र लापरवाहीका कारण संविधानले बाध्यकारी भनेको कानुन बन्न नसकेको सरकारलाई समर्थन गरेका दलका नेताको आरोप छ।
सरकारले यसलाई 3 वर्ष भन्ने ठुलो समय हो, गर्नु पर्थ्यो। तर संविधानको सङ्क्रमणकालीन अवस्थामा विभिन्न आन्दोलन, त्यसलाई पनि सरकारले हेर्नुपर्ने, त्यसपछि विभिन्न इलेक्सनहरू गराउनु पर्ने भएको कारणले गर्दाखेरि जति प्रायोरिटी राख्नुपर्ने हो त्यति सरकारले राखेको छैन।
संविधानसँग बाजिएका कानुन संघीय संसदको पहिलो अधिवेशन सुरु भएको एक वर्ष अर्थात् फागुन 20 भित्र संशोधन गरिसक्नुपर्ने अर्को बाध्यता छ, तर अहिलेसम्म सरकारले यो बाध्यता समेत आकलन गरेको छैन। कार्यान्वयनमा रहेका कानुनसँग बाजिएका विषय समेत अहिलेसम्म संशोधन हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
ठूला दलले संघीय संसदका विषयगत समितिका सभापतिको निर्वाचन केही दिन पर सारेर सहमतिको प्रयास सुरु गरेका छन्। कांग्रेसको आग्रह र सत्ता पक्षले आन्तरिक तयारी गर्नुपर्ने भन्दै सभापतिको निर्वाचन केही दिन पर सारिएको हो। संसद सचिवालयले भदौ 3 गते राष्ट्रिय सभा र भदौ 5 गते प्रतिनिधि सभाका विषयगत समितिका सभापतिको निर्वाचन तोकेको थियो। तर विशेष कारण भन्दै भाद्र 13 गते राष्ट्रिय सभा र भाद्र 17 गते प्रतिनिधि सभाको समितिका सभापतिको निर्वाचन तोकिएको छ। सत्तारूढ दल नेकपाले प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त सदनका 16 मध्ये एक मात्र लेखा समितिको सभापति विपक्षी कांग्रेसलाई दिने बताएपछि कांग्रेसले औपचारिक छलफलको प्रस्ताव राखेको हो। कांग्रेसले राष्ट्रिय सभाको एक र प्रतिनिधि सभामा 3वटा समिति सभापति माग गर्दै आएको छ। कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुले दलहरूबीच निर्णायक ढंगको छलफल नभए पनि सहमतिका साथ यस विषयलाई निर्क्योल गर्न आग्रह गरिएको उहाँले बताउनुभयो। त्यस्तै नेकपा नेता खगराज अधिकारीले प्रतिपक्षलाई पनि उपयुक्त भूमिका दिएर सहमतिको प्रयास गरिने बताउनुभयो।
संसद प्रतिपक्षको हो र सरकार सत्ता पक्षको हुन्छ। त्यसकारण संसदभित्र हाम्रो उपस्थितिलाई सम्मानपूर्वक उनले स्वीकार्नुपर्छ र त्यही अनुरूपको समितिहरूमा नेतृत्व गर्ने अवसर दिनुपर्छ भन्ने हाम्रो सिन्सियर सुझाव हो।
दिने पनि होइन, लिने पनि होइन। तपाईँ 2051 सालमा संसदको सबभन्दा ठुलो दल नेकपा एमाले, त्यसलाई उहाँहरूले कसरी व्यवस्था गर्नुभयो र मतदाता नामावलीको नाम समेत सारेर एक ठाउँमा चुनाव भएपछि एउटा मन्त्रीले दुई ठाउँ भोट हालेर निल पारिएको कुरा पनि उहाँहरूले हेक्का राख्दा राम्रो हुन्छ। हामी त्यसो गर्दैनौँ।
प्रतिनिधि सभातर्फ 10 मध्ये 1/3 अर्थात् 3वटा समितिको सभापति महिलालाई दिनुपर्ने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा समिति रहेका छन्। 2वटा समिति भने दुवै सदनको संयुक्त रूपमा रहनेछन्। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि नागरिकतामा महिलालाई विभेद गरेको भन्दै महिला अधिकार कर्मीहरूको विरोध। राष्ट्रिय जनावर परिवर्तनको माग गर्दै पशु अधिकार कर्मीबाट अर्धनग्न धरना। काठमाडौँ उपत्यकामा पटक्की चोरको बिगबिगे। पर्यटकीय क्षेत्र ठमेलमा एकै रात 7वटा कार्यालयमा चोरी। र अफगानिस्तानमा सुरक्षा फौजको कारबाहीमा 31 भन्दा बढी तालिबान लडाकु मारिए। भारतको केरलामा बाढी पहिरोमा मर्नेको संख्या 167 पुग्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि संशोधन गर्नुपर्ने माग राख्दै महिला अधिकार कर्मीहरूले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता सम्बन्धी प्रस्तावित विधेयकका प्रावधानहरू संशोधनको माग राख्दै विभिन्न महिला अधिकार सम्बद्ध संघ संस्थाले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। नागरिकता दिन विभेद गरिने छैन भनेर संविधानले नै व्यवस्था गरेकाले नागरिकतामा महिलालाई विभेद गर्न नमिल्ने उनीहरूको भनाइ छ। उनीहरूले सबै नेपाली पुरुष र सबै नेपाली महिलाको सबै सन्तानले सहज ढंगले नागरिकता पाउने व्यवस्था मिलाउन माग समेत गरेका छन्। विरोध प्रदर्शनपछि आयोजित कोर्ट सभामा महिला अधिकार कर्मी रेणुराज भण्डारीले आफूहरूको दबाव र अनुरोध स्वीकार नगरे अन्य दबाव सिर्जना गर्ने बताउनुभयो।
हाम्रो अपिल हो, हाम्रो दबाब, हाम्रो अनुरोध, हाम्रो अपिललाई स्वीकार नगरेर सुने नसुने गर्ने हो भने हामीले त्यहाँबाट सिंहदरबारबाट थुतेर हामीले सडकमा पुर्याउन बेर लाउने छैनौँ।
यसअघि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले फरक फरक धारणा राखेका थिए। आजैदेखि प्रचलनमा आएको मुलुकी संहिता र फौजदारी संहिताका व्यवस्था संशोधनको माग सहित मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको ढोका अगाडि आज एक युवकले अर्धनग्न प्रदर्शन गरेका छन्। आफूलाई पशु अधिकार कर्मी बताउने जीवित लिम्बू गाईलाई राष्ट्रिय जनावरबाट बदर गर्न माग गर्दै सिंहदरबारको दक्षिण ढोका बाहिर अर्धनग्न धरना बस्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको छ। सबै जनावर समान रहेकोले गाईलाई मात्र राष्ट्रिय जनावरको रूपमा संरक्षण गर्न नहुने लिम्बूको माग छ। अर्धनग्न भएर धरनामा बस्न खोजेका लिम्बूले जनावर सबै एक हुन्, कानुन सबैलाई लागू गर, नयाँ मुलुकी ऐन संशोधन गर, राष्ट्रिय जनावर बदली गर लेखिएको प्लेकार्ड शरीरमा लगाएका थिए। सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गरेकाले उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। सेवाग्राहीबाट घुस लिँदै गर्दा इटहरी 10 नम्बर ओडाका ओडा सचिव नायब सुब्बा विदुर रेग्मीलाई अख्तियारले पक्राउ गरेको छ। सेवाग्राहीलाई इटहरी स्थित एक मोमो हाउसबाट रेग्मीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय टोलीले पक्राउ गरेको हो। होटल दर्ता गरे बापत 5000 रुपैयाँ लिँदै गर्दा पक्राउ गरिएको अख्तियारले जनाएको छ। काठमाडौँको मुख्य बजार क्षेत्र मानिने ठमेलमा शुक्रबार बिहान एउटै भवनका 7वटा ट्राभल एजेन्सीमा चोरी भएको छ। 24 घण्टा चौतर्फी सुरक्षा रहने मुख्य बजारमै चोरी भएपछि असुरक्षित बनेको पीडितले गुनासो गरेका छन्। महानगरीय प्रहरीविद दरबार मार्गले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
एकजना व्यक्ति टर्च बालेर ठमेल स्थित ब्लेज माउन्टेन ट्राभल एजेन्सीको कार्यालयमा प्रवेश गर्छ। उसले कार्यालयबाट निर्धक्क साथ 7 लाख नगद चोरी गर्छ। त्यसपछि त्यो व्यक्ति यही घरमा रहेका अन्य 6वटा कार्यालयमा प्रवेश गर्छ। 45 मिनेटसम्म निर्धक्क बसेर जम्मा 9,06,000 नगद चोरी समेत गर्छ।
तल हेर्दाखेरि चाहिँ एकजना भाइले मास्क लगाएर बिहान 5 बजीतिर आएर अफिस फोडेको देखिन्छ रेकर्ड अनुसार।
सीसीटीभीमा रेकर्ड भएको फुटेज अनुसार चोरले भवनमा प्रवेश गरे लगत्तै विद्युतको स्विच बन्द गरी प्रवेश गरेर आलोपालो सबै कार्यालयको ताला फोड्छ र निर्धक्क चोरी गर्छ। 24 घण्टा चहल पहल रहने काठमाडौँको मुख्य बजार क्षेत्रमा भएको चोरीले सरकारको सुरक्षा व्यवस्था प्रतिको लापरवाही रहेको पीडितको गुनासो छ।
यस्तो ठाउँमा चोरी एक त मेन सरकारको पनि कमजोरी होइन, यस्तो ठाउँमा हुनु हुँदैन होइन। अब हामी पब्लिकहरूले चाहिँ अब अफिसहरू केही कामको दौरान जहाँ पनि राख्नुपर्ने हुन्छ होइन, घरमा पनि चोरी हुन्छ। ओभियसली अफिस त आफ्नो आफ्नो अनुकूल काम मिल्छ त्यहाँ राख्ने हो होइन, त्यहाँ चाहिँ अब गभर्मेन्टले दिनै पर्यो।
कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका विभिन्न सरकारी कार्यालय नजिकै रहेको चारतले भवनमा चोरी भएको छ। सबै कार्यालयका दराज तथा र्याकहरूको ताला तोडिएको भए पनि जिन्सी सामान केही नलगेकाले चोरी गर्ने व्यक्ति नगद लुटेर रहेको पीडितहरूको अनुमान छ।
उनीहरूको टार्गेट चाहिँ क्यास हो, क्यासहरू सबैकोमा निकालेर लग्यो। हाम्रो एकाउन्ट्समा पनि निकालेछ, यहाँ अलिअलि थियो, खासै मेजर क्यासहरू चाहिँ थिएन, अलिअलि चाहिँ लग्यो।
घरबेटी घरमा नबस्ने र सुरक्षा गार्ड समेत बिदा बसेको अवस्थामा एउटा भवनका सबै कार्यालयको चोरी भएका छन्। यता घटना थाहा पाएको पनि एक घण्टापछि मात्र घटनास्थल पुगेको प्रहरी भने अनुसन्धान भइरहेको जनाएको छ। त्यसो त प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँमा पछिल्लो समय चोरीका घटना बढेको देखिन्छ। गएको आर्थिक वर्षमा मात्र काठमाडौँ उपत्यकामा 444वटा चोरीका घटना भएका थिए भने यो वर्ष साउन महिनाको अन्तिम सातासम्ममा 34वटा चोरीका घटना भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
विद्युत प्राधिकरण धादिङको लापरवाहीका कारण सदरमुकाम लगायतका क्षेत्रमा करेन्ट लागेर हुन सक्ने दुर्घटनाको जोखिम बढेको छ। बजार क्षेत्रका सडक छेउछाउका रुखलाई छिचोलेरै विद्युतको मुख्य लाइन वितरण गरिएपछि करेन्टको भय बढेको सर्वसाधारण बताउँछन्। ठाउँ ठाउँमा राखिएको ट्रान्सफर्मरबाट समेत जथाभावी नाङ्गो तार त्यत्तिकै छाडिदिँदा सर्वसाधारण त्रसित भएका छन्। स्थानीयहरूले पटक पटक विद्युत प्राधिकरणलाई 33 केभीए प्रसारण लाइनको तारलाई व्यवस्थित गरिदिन माग गर्दै आएका छन्। प्राधिकरण धादिङ वितरण केन्द्रले भने जोखिम कम गर्न नाङ्गो तारलाई छोएका रुखका हाँगा काट्ने काम भइरहेको जनाएको छ। नेपालको पहिलो भूमिगत र नमुना सडकको रूपमा निर्माण हुने अपेक्षा गरिएको कलङ्कीको अन्डरपास आज दिउँसोदेखि प्रयोगमा आएको छ। निर्माण कार्यका केही चरणका काम बाँकी रहे पनि तत्कालका लागि ट्राफिक जाम कम गराउने उद्देश्यले अस्थायी रूपमा अन्डरपास प्रयोगमा ल्याइएको हो। साँगुरो पुल, भाँचिएको रेलिङ, खाल्टै खाल्डा, सवारीको अत्याधिक चाप, जसका कारण इटहरीको मुख्य बजार पस्ने ट्याङ्ग्रा पुलको अवस्था दयनीय छ। सडक विभाग र स्थानीय सरकारको रूपमा रहेको इटहरी उपमहानगरपालिकाले समेत ध्यान नदिँदा यात्रुलाई शास्ति भएको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। दैनिक सयौं सवारी र स्थानीय ओहोरदोहोर गर्ने सुनसरीको इटहरी उपमहानगरपालिका अन्तर्गतको यो ट्याङ्ग्रा खोलाको पुल जोखिमयुक्त अवस्थामा रहेको वर्षौं भएको छ। पूर्व पश्चिम राजमार्गको अति व्यस्त मध्येमा पर्ने इटहरी खण्डको यही पुल हुँदै दैनिक हजारौं सवारी साधन वारपार गर्छन्। तर मर्मत सम्भारमा सरकारवाला निकाय मौन रहँदा यो पुल दुर्घटनाका लागि थापिएको पासो जस्तो भएको सर्वसाधारणको टिप्पणी छ।
राज्यको सडक विभागले के हेरेर बसिरहेछ हैन? अब यो नदेखेको होइन, किनभने मुख्य राजमार्गै हो यो। र अब यसका निमित्त जनताको तर्फबाट भन्दा पनि जिम्मा लिएका निकायहरूले चाहिँ यसलाई काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अहिले त स्थानीय तहको रूपमा आएको नगरपालिका छ, यसलाई चासो लिएर सम्बन्धित निकायहरूमा पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले तुरुन्तै यसको समस्याको हल गर्नुपर्छ, नत्र ठुलो जोखिम यहाँ हामीले मोल्नुपर्ने हुन्छ।
मुख्य हाइवेमा रहेको ट्याङ्ग्रा पुलका कारण इटहरीको पूर्व लाइन अस्तव्यस्त हुने गरेको छ। ट्याङ्ग्रा पुलमा भएको खाल्डा खुल्डी र अत्याधिक सवारी साधनको चापले पुल जीर्ण बन्दै गएको छ, जसका कारण सर्वसाधारण यात्राका क्रममा दिगदार हुने गरेका छन्।
निकै नै साँघुरो पुल भएको, निकै लामो समयदेखि बनाएको, त्यसलाई पुनर्निर्माण पनि हुँदैन, खाल्टाखुल्टी हुन्छ, बाटो हिँड्ने बटुवाको लागि एकदमै अप्ठ्यारो छ। त्यो नगरपालिकालाई गएर कम्प्लेन गर्दाखेरि यो सडक विभागले बनाउने भन्ने छ। बजार पनि विस्तार भइरहेछ, त्यहाँ छैन, त्यहाँदेखि उतापट्टिका घरहरूमा, त्यसले गर्दाखेरि त्यहाँ आवागमन गर्दाखेरि बजारसम्म निकै जाम हुने गरेको छ।
सरकारी निकायको कमजोरीका कारण दैनिक हजारौंले दुःख पाएको स्थानीयको आरोप छ। उनीहरूले दर्बिलो पुल निर्माणको माग समेत गरिरहेका छन्।
यात्रा गर्न चाहिँ एकदम जोखिमपूर्ण छ। दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ त्यसले एकदमै दुर्घटना हुने सम्भावना बढेर गएको छ। त्यसकारण त्यसलाई चाहिँ मध्यनजर गरेर तत्कालै बनाउने अवस्था देखिएको छ। त्यो कहिलेकाहीँ बनाए जस्तो गरेर धारो टार्ने भन्दा पनि त्यसलाई विकल्पको रूपमा अर्को कुनै केही गरेर बनाउन सकिन्छ या नयाँ बनाउन सकिन्छ, त्यसलाई तुरुन्तै बनाउनु छ। इटहरीको मुटुमा त्यो अवस्था छ, त्यसकारण त्यो तत्कालै बनाउनु पर्ने देखिएको छ।
पुल साँघुरो भएकाले सवारी आवागमनमा निकै कठिनाई हुने गरेको छ। पुलमा जाम हुँदा आसपासको क्षेत्र समेत प्रभावित हुने गरेको छ। इलाका प्रहरी कार्यालय आसपास समेत पुलकै कारण समस्या आउने गरेको स्थानीयको भनाइ छ। सडक डिभिजन कार्यालयलाई पुल निर्माण तथा मर्मत सम्भारका लागि पटक पटक ध्यानाकर्षण गराउँदा पनि बेवास्ता गरिएकाले अब भने आफै मर्मत सम्भारको प्रक्रिया अघि बढाउने इटहरी उपमहानगरपालिकाको तयारी छ।
पटक पटक उनीहरूलाई मर्मत सम्भारको लागि ध्यान आकर्षण गरेका छौँ। सम्बन्धित पक्षले चाहिँ ध्यान पुर्याएको देखिँदैन। अहिले सवारी आवागमनमै पनि त्यहाँ पुलको आसपास खाल्टाखुल्टी परेर अवरोध उत्पन्न भएको छ।
अब हामी नगरपालिकाकै पहलमा त्यसको मर्मत सम्भारको काम अगाडि बढाउँदैछौँ।
उसै पनि साँगुरो अवस्थामा रहेको पुल ठुल्ठुला खाल्डा र भाँचिएको रेलिङका कारण उच्च जोखिमको अवस्थामा पुगेको छ। यस्तो अवस्थाका बीच खचाखच हुने पुल चाँडै पुनर्निर्माण नभए ठूलो दुर्घटना निम्त्याउने निश्चित जस्तै छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानमा सुरक्षा फौजको कारबाहीमा 31 भन्दा बढी तालिबानी लडाकु मारिए। भारतको केरलामा बाढी पहिरोमा मर्नेको सङ्ख्या 167 पुग्यो। र एसियाली खेलकुदको 18औं संस्करण भोलिदेखि इन्डोनेसियामा सुरु हुँदै नेपालका तर्फबाट 29 खेलमा 185 खेलाडी सहभागी हुने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले 56 लाख घरधुरी नेपालीलाई मालिक बनाउने गरी आकर्षक जलविद्युत आयोजनाको निर्माण गरिने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 33औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा सम्पन्न कार्यक्रममा मन्त्री पुनले प्राधिकरणको अगुवाईमा हरेक नेपालीको लगानी सुनिश्चित हुने गरी निर्माण हुने त्यस्ता आयोजना राजनैतिक प्रभाव र दबावमा छनौट नगरिएको प्रश्न पार्नुभयो। प्राधिकरण र निजी क्षेत्रले आयोजनाको विद्युतको जडित क्षमता बराबर भइसकेको उल्लेख गर्दै मन्त्री पुनले प्राधिकरणले आफ्नो कार्यशैलीमा परिवर्तन गरी प्रतिस्पर्धी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत आयोजनाको ठेक्का लिने क्रममा एउटै ठेकेदारले 74वटा आयोजना होल्ड गरेको भन्दै पहिला ठेक्का लिएको काम सकेपछि मात्र नयाँ ठेक्का लिन पनि विद्युत प्राधिकरण सञ्चालक समितिको ध्यानाकर्षण गराउनुभयो।
तपाईँहरूलाई यही सन्दर्भमा के राख्न चाहन्छु भने विद्युत प्राधिकरण नेपाल सरकारलाई लोड बोकाएर म मन्त्री छु, मैले चाहिँ मेरो गाउँमा, मेरो जिल्लामा, मेरो क्षेत्रमा आयोजना बनाउँदैन। कमर्सियली भाइबल प्रोजेक्टहरू, प्रतिस्पर्धी आयोजनाहरू बनाइनेछ।
कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको वार्षिक प्रतिवेदन पेश गर्दै गत आर्थिक वर्ष संस्था 1 अर्ब 1 करोड रुपैयाँ खुद नाफा आर्जन गर्न र विद्युत छुवाउटमा 20.45% छाड्न सफल भएको बताउनुभयो।
प्रणालीमा करिब 600 मेगावाट भन्दा बढी विद्युत थप हुने देखिएको छ। हाल निर्माणाधीन र उत्पादन र प्रसारण आयोजनाहरू सम्पन्न भए पश्चात आगामी 2 देखि 3 वर्षभित्र करिब 1200 मेगावाट विद्युत विद्यमान प्रणालीमा थप हुने अवस्था रहेको छ।
उहाँले नेपालको एकीकृत विद्युत प्रणालीमा मागको तुलनामा वर्षातमा अधिक र हिउँदमा कम उत्पादन हुने भएकाले ऊर्जा व्यवस्थापनका लागि भारतसँग ऊर्जा बैंकिङ गर्न आवश्यक कार्यविधि तयार गरिने बताउनुभयो। तराईका औद्योगिक करिडोर र काठमाडौँ लगायतका मुख्य सहरहरूमा आगामी 10 वर्षभित्रमा 10,000 मेगावाट विद्युत आपूर्ति गर्न सक्ने वितरण प्रणाली विस्तार गरिने उहाँले जानकारी दिनुभयो। अब पालो खेल समाचारको। एसियाली राष्ट्रहरूको खेलकुद मेला एसियाली खेलकुदको 18औं संस्करण भोलिदेखि इन्डोनेसियाको जकार्ता र पालेङवाङ सहरमा सुरु हुँदैछ। कुल 40 खेल समावेश एसियाली खेलकुदमा नेपालले अहिलेसम्मकै सबैभन्दा धेरै 29 खेलमा सहभागिता जनाउँदैछ। यसअघि नै सुरु भएको फुटबलतर्फ नेपाल 2 खेल हार्दै समूह चरणबाटै बाहिरिसकेको छ। नेपालले अब पाकिस्तानसँग मात्र खेल्न बाँकी छ। यसै संस्करणबाट एसियाली खेलकुदमा राखिएको स्पोर्ट क्लाइम्बिङ, स्केटबोर्ड, प्याराग्लाइडिङ र मार्शल आर्ट विधामा नेपालले यसपटक पदक जित्ने आशा राखेको छ। टिम गेमतर्फ फुटबलमा 20, भलिबल र कपमा 12-12 खेलाडी रहेका छन्। व्यक्तिगततर्फ सबैभन्दा धेरै तेक्वान्दोमा 14 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। यस्तै स्केटबोर्ड र पेनकेक सिलातमा 1-1 खेलाडी रहेका छन् भने स्पोर्ट क्लाइम्बिङ र कुरासमा 2-2 खेलाडी रहेका छन्। नेपाली खेलकुदका लागि भदौ महिना निकै व्यस्त तालिका छ। एसियाली राष्ट्रहरूको खेलकुद मेला एसियाली खेलकुद क्रिकेटमा एसिया कप छनौटदेखि फुटबलमा साफ च्याम्पियनसिपसम्मको नेपालका लागि निर्धारित महत्त्वपूर्ण प्रतियोगिता हुन्। नेपाली खेलाडी भदौ महिनाभर यी सबै प्रतियोगितामा व्यस्त रहनेछन्। वीरेन्द्र चैरुको रिपोर्ट।
नेपाली खेलकुदका लागि 2075 साल भदौ महिना निकै व्यस्त छ। एसियाली खेलकुदको सबैभन्दा ठूलो खेल मेला एसियाली खेलकुद शनिबारबाट अर्थात् भदौ 2 देखि 17 गतेसम्म इन्डोनेसियाको जकर्ता र पालेङवाङ सहरमा हुँदैछ। यसअघि अनौपचारिक रूपमा सुरु भएको 18औं संस्करणको एसियाली खेलकुद अन्तर्गत फुटबलतर्फ नेपालले दुई खेल खेलिसकेको छ र दुवै खेल हारेको नेपाल समूह चरणबाटै बाहिरिसकेको छ। त्यस्तै क्रिकेटमा यही महिनाको 13 देखि 21 गतेसम्म नेपाली राष्ट्रिय टोली एसिया कप क्वालिफायर खेल्दैछ भने यसै महिनाको 20 देखि 31 गतेसम्म राष्ट्रिय फुटबल टोलीले बंगलादेशमा साफ च्याम्पियनसिप खेल्नेछ। अन्य राष्ट्रको जस्तै नेपालको पनि लक्ष्य सबै खेलमा सफल हुने नै हो। एसियाली खेलकुदमा नेपालले सके स्वर्ण नसके रजतसम्मको लक्ष्य राखेको छ। क्रिकेटमा बाँकी 5 टिमलाई पछि पार्दै नेपाल एसिया कपमा छनौट हुन चाहन्छ। उता अहिलेसम्म सेमिफाइनल भन्दा अघि बढ्न नसकेको नेपाली फुटबल साफ च्याम्पियनसिपमा फाइनल पुग्दै खराब कीर्तिमान तोडेर उपाधि जित्ने लक्ष्यमा छ। एसियाली खेलकुदमा पनि नेपालको 23 वर्ष मुनिको फुटबल टोलीले प्रतिस्पर्धा गरिरहेको छ। पहिलो खेलमा एसियाली पावर हाउस जापानको युवा टोलीसँग 1-0ले हारेको नेपाल दोस्रो खेलमा भियतनामसँग भने 2-0ले पराजित भयो। समूह चरणबाट बाहिरिसकेको नेपालले समूह डी को अन्तिम खेल पाकिस्तानसँग प्रतिष्ठाका लागि खेल्दैछ। सन् 1986मा वाइभी घलले नेपालका लागि कुवेत विरुद्ध एसियाली खेलकुदमा गोल गरे यता नेपालले गोल गर्न सकेको छैन। पाकिस्तान विरुद्ध गोल गर्दै नेपालले एसियाली खेलकुदमा अर्को गोल थप्न सक्नेछ। फुटबल बाहेक नेपालले एसियाली खेलकुदमा अन्य 28 खेलमा प्रतिस्पर्धा गर्दैछ। फुटबल लगायत केही खेलहरू अगाडिदेखि नै सुरु भए पनि 18औं एसियाली खेलकुदको औपचारिक उद्घाटन भने भदौ 2 गते जकर्तामा हुनेछ। एसियाली खेलकुदमा यसपटक क्रिकेट समावेश छैन, तर नेपालले भदौ महिनाको मध्यतिर एसियाका टेस्ट प्लेइङ नेसनले खेल्दै 50 ओभरको क्रिकेट एसिया कपमा स्थान बनाउन अन्य 5 एसोसिएट राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। 22 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा पहिलो पटक एकदिवसीय मान्यता पाएर नेदरल्यान्ड्स विरुद्धको पहिलो एकदिवसीय सिरिज खेलेको नेपाली क्रिकेट अहिले उत्साहित छ। नेपालले एसिया कप क्वालिफायरका लागि बन्द प्रशिक्षण समेत सुरु गरिसकेको छ। त्यस्तै एसियाली खेलकुदमा फुटबलबाट नेपाल बाहिरिसकेकाले अब नेपालको ध्यान बंगलादेशमा भदौ अन्तिममा हुने साफ च्याम्पियनसिपतर्फ रहनेछ। दक्षिण एसियाका 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने साफ च्याम्पियनसिपमा नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। एसियाली खेलकुद अघि नेपालले थाइल्यान्डमा 10 दिनको क्याम्प राखेको थियो, तर खेलेको दुवै मैत्रीपूर्ण खेलमा नेपालले खराब नतिजा निकाल्यो। इन्डोनेसियाका विभिन्न सहरमा हुने खेल मेलामा 40 खेलका 462 इभेन्ट समावेश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नयाँ मुलुकी संहिता आजदेखि लागू। 15वटा कानुन खारेज, अपराध र सजायका विषयमा विवाद, कमी कमजोरी भए सच्याइने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति।
संविधान प्रदत्त 31वटा मौलिक हक सम्बन्धी कानून नबन्दा संवैधानिक जटिलता थपिँदै अत्यावश्यक कानून तर्जुमामा संघ तथा प्रदेश सरकार सुस्त।
नागरिकतामा महिलालाई विभेद गरेको भन्दै महिला अधिकार कर्मीहरूको विरोध। राष्ट्रिय जनवार परिवर्तनको माग गर्दै पशु अधिकार कर्मीबाट अर्धनग्न धरना।
अफगानिस्तानमा सुरक्षा फौजको कारबाहीमा 31 भन्दा बढी तालिबान लडाकु मारिए। भारतको केरलामा बाढी पहिरोमा मर्नेको संख्या 167 पुग्यो।
र एसियाली खेलकुदको 18औं संस्करण भोलिदेखि इन्डोनेसियामा सुरु हुँदै नेपालका तर्फबाट 29 खेलमा 185 खेलाडी सहभागी हुँदै।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।